डाँडा गुफाको ठिक अगाडिपट्टि छौँ। तीव्र गतिमा यति बेला यो पाइपहरूलाई चाहिँ नि
होइन। यस्तो चैतको खडेरीमा कम्तीमा पनि धेरै चाहिँ नि तपाईँको चाहिँ नि ट्याङ्करहरू कुद्थ्यो। अहिले हामी ट्याङ्कर कुद्या देख्दैनौँ, कुद्या छैन।
अहिले कुद्या छैन, ढाँट्नु भयो होइन नि।
छैन छैन, हाम्रो त चाहिएको छैन छैन छैन।
यो कसरी ढाँट्नु, अहिले ट्याङ्कर कुद्या छैन, ढाँट्ने कुरो पनि रहेन होइन।
सम्पूर्ण दाताहरूले दिनुभएको पाइप आर्थिक दानले यसरी योजना अगाडि बढिरहेको छ।
त्यतिखेर यो देशले चाँदीको सिक्का चलाउँथ्यो।
त्यति बेलाको समयमा
त्यति बेलाको समयमा चाँदीको सिक्का चलाउने देश नेपाल,
धनी हो नि त, चाँदीको पार्टी त भन्नु मिल्दैन होला।
चाँदीको सिक्का। अहिले होइन, मेरो नेकपा एमाले, तर म पार्टीकै भए पनि देश त मेरो हो नि।
ल दर्शक महानुभाव, ओहो,
ल दर्शक महानुभाव, यति बेला हामी डाँडा गुफाको ठिक अगाडिपट्टि छौँ। तीव्र गतिमा यति बेला यो पाइपहरूलाई चाहिँ नि श्रमदाताज्यूहरूले चाहिँ पाइपलाइन विस्तार गर्ने स्थानमा लिएर गइराख्नु भएको छ। कोही फर्किराख्नु भएको छ, पुऱ्याएर फर्किराख्नु भएको छ भने फेरि अर्को लिएर आउनुहुनेछ। ल है ल, ल है ल।
भोक पनि लागिसक्यो। ठ्याक्कै कति बज्यो अहिले?
अहिले कति समथिङ कति बज्यो? कति बज्यो?
लगभग 12 बजिसक्यो होला।
12 बज्नु?
12 बज्न आँट्यो।
12:11:49।
ओहो, खाजा लिँदै हुनुहुन्छ, आफैले बोक्नु भयो यो?
हजुर, अब यो हामी चाहिँ यो तल हामीलाई बाँडेको खाजा हो।
ए
तल तपाईँको एक ट्रिप पर पुऱ्यायौँ, अनि हामी चाहिँ दोस्रो ट्रिप बोक्दैछौँ।
दोस्रोचोटि
दोस्रो ट्रिप
पनि हल्कै सक्नु भएछ त।
हल्कै छ। अब त यो त तपाईँको चाहिँ नि रहर हो नि त।
रहर भने के छ त्यस्तो? यो त कहाँमा त रहर कसरी आउँछ दाजु यो?
यो रहर भनेको तपाईँको हामीलाई अति आवश्यक, खानेपानी भनेको अति आवश्यक हो।
हो
मान्छेलाई जीवनमा चाहिँ तपाईँको चाहिँ नभई नहुने त्यसको एउटा बाध्यता पनि हो र त्यो बाध्यतासँगै चाहिँ आवश्यकता रहर पनि हो।
चिज हो यो
हेर्नुहोस्, मैले चाहिँ त्यसरी बुझेँ है हजुर।
बाध्यता, त्यस पछाडि रहर।
रहर अनि आवश्यकता पनि छ।
आज शनिबार त खास त कतै घुम्न जानुपर्ने होला होइन, आफ्नो आफन्त भेटघाट गर्नुपर्ने होला, यतातिर व्यस्त हुनुहुन्छ।
तपाईँको कस्तो हुन्छ भने हरेक ठाउँमा हरेक मान्छेले चाहिँ त्यो कामलाई सम्पन्न गर्नुपर्छ। अब कतिपय चाहिँ एउटा घर चलाउन लागि कोही छोराछोरी, कोही बाबुआमा, कोही दाजुभाइ सहर कुद्दैछन् होला होइन, कोही तपाईँको चाहिँ घरमा चाहिँ काम व्यस्तता होलान्, कोही अब यता चाहिँ श्रमदान पनि व्यस्त हुनु पर्यो। त्यसो भएपछि संसार चल्ने। हेर्नुहोस्,
यो श्रमदानको महत्त्व चाहिँ कसरी बुझिराख्नु भएको छ दाजु? यो आवश्यकता छ,
श्रमदानको महत्त्व भनेको चाहिँ तपाईँको मानिसलाई काम नगरिकन कुनै पनि तपाईँको ऊर्जा र उत्पत्ति लिन सकिँदैन, उत्पादन हुँदैन, त्यसले गर्दा हुँदैन।
उत्पादन काम नगरी हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ यो श्रम चाहिँ हरेक कुराहरूमा, जस्तै अहिले खानेपानीमा हामी श्रम गर्छौँ, भोलि चाहिँ हाम्रो घरमा खेती श्रमदान गर्छौँ होइन। एउटा हामी अहिले चाहिँ एउटा घर, आफ्नो घर चलाउनु श्रमै गर्नु पऱ्यो होइन, हरेक कामै गर्नु पऱ्यो। र त्यसले गर्दाखेरि यो चाहिँ अब समग्रमा भनौँ न सबैको लागि आफ्नो लगायत आफैमा पनि यो जोडिएको एउटा बाध्यता छ। र त्यसले गर्दाखेरि यो श्रम चाहिँ सबैमा लागु हुन्छ मैले बुझेको चाहिँ। र त्यसो भइसकेपछि तपाईँको उत्पादन हुन्छ र काम हुन्छ, काम भइसकेपछि तपाईँको चाहिँ माम हुन्छ।
अहिलेसम्म नेपालभरिमा यो खालको श्रम कसैले चलाएको देखिएन, कुनै नेताले पनि देखिएन।
अब तपाईँको
के देखियो दाजु?
नेपालमा तपाईँको धेरै पार्टीहरू आए यहाँनिर हेर्नुहोस् है, धेरै तपाईँको चाहिँ नि गफहरू आए, तर वास्तवमा चाहिँ नि धरानमा बाटो नै यो तपाईँको अहिले चाहिँ नि श्रम संस्कृति एउटा चाहिँ के भने श्रम गर्नुपर्छ भन्ने चाहिँ नि सुरुवात नै यो जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङले गरे,
हजुर, हर्क साम्पाङले गर्नुभयो, हर्क साम्पाङ अगाडि नेतृत्व गर्नुभयो, त्यसमा हामी सबै लाग्यौँ।
तर पत्याएका छैनन् नि त।
त्यो नपत्याउनु भनेको त भोलि गएर चाहिँ हामीले श्रम गरेर पानी खाने कि नखाने त होइन, हामीले गरेको चाहिँ उत्पादन खाने कि नखाने त।
हर्क साम्पाङ त ढुङ्गे युगमा लाग्यो, पहिलाको जमानातिर खोइ थियो भन्ने भन्छन्।
ए बाबा, ढुङ्गे युग भनेको त थोरै मान्छे थियो त्यतिखेर होइन, गिट्ठा ब्यागरले पनि चाहिँ चल्थ्यो जीवनी। अब अहिले चाहिँ हाम्रो यत्रो चाहिँ तपाईँको होइन धरानमा चाहिँ एउटा चाहिँ खानेपानी चाहिँ अहिलेदेखिको चाहिँ हाहाकार 2036 सालदेखिको हाहाकार अहिले चाहिँ तपाईँको 81 लागिसक्यो, अहिले पनि खानेपानीको समस्या भने यो योजना ल्याउने खोइ त नेताहरू, तर अहिले हर्क साम्पाङले ल्याउनु योजना।
हर्क साम्पाङ आएपछि पानीको अवस्था कस्तो छ अहिले?
अहिले तपाईँको पहिला हामीले भोग्दै आएको थियौँ होइन, यस्तो चैतको खडेरीमा कम्तीमा पनि धेरै चाहिँ नि तपाईँको चाहिँ नि ट्याङ्करहरू कुद्थ्यो। अहिले हामी ट्याङ्कर कुद्या देख्दैनौँ, कुद्या छैन।
अहिले कुद्या छैन, ढाँट्नु भयो होइन नि।
छैन छैन, हाम्रो त चाहिएको छैन छैन छैन।
यो कसरी ढाँट्नु, अहिले ट्याङ्कर कुद्या छैन, ढाँट्ने कुरो पनि रहेन होइन। प्रत्यक्ष हामीले चाहिँ भोगेको कुरा पनि हो, मैले नै मगाउँथेँ ट्याङ्करमा पानी।
होइन, विगतको नेतृत्वले चाहिँ पानी खुवाउनु नसक्ने, हर्क साम्पाङले चाहिँ सक्ने के हो त? यो जादु के छ त्यस्तो छडी?
जादु भनेको यो अहिले हामी श्रम गर्दैछौँ नि, अहिले श्रम गर्दैछौँ नि, योजना ल्याउनु भयो नि, यहाँ लाग्यौँ नि, मरिमरि कमिलाको ताँती जस्तो हामी यहाँनिर हेर्नुहोस् न, यो डाँडे पाखा हेर्नुहोस् त मान्छे,
श्रमदानले।
हो हो,
यो खोलाभरि
हेर्नुहोस् त यहाँ खोलाभरि छ, तल
खोलाभरि छ।
खोलाभरि यहाँभरि डाँडाभरि।
हेर्नुहोस् त बगरभरि। यो योजनाले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको काका कुलीलाई धेरै चाहिँ यसले चाहिँ 75% समाधान गरेको छ।
यो यस्तो अवस्था हेर्दाको गर्वले कतिको छाती फुल्छ।
यो त तपाईँको गौरव छ। यो पसिनाले मेरो भिजाएको छ नि हाम्रो, र पनि मलाई चिसो लागिरहेछ पसिना।
रगतले होइन पसिनाले भिजाउँ भने जस्तो यही हो मेयर साहबले भन्नुहुन्छ।
यही हो, हजुर, यही हो यो। हजुर हजुर, कति भिजायो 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 भिजायौँ होला होइन।
रगतले त कति भिजाए भिजाए होइन, 10 वर्ष 10 वर्ष जनि 17-17 हजार
हजुर हजुर,
नेपाली दाजुभाइहरूले चाहिँ
आहा
आहुति दिए होइन।
हजुर हजुर। र त्यसले गर्दाखेरि रगतले नहुँदो रहेछ, तपाईँको पसिनाले चाहिँ हुँदो रहेछ भन्ने कुरो हामीले पनि यो अलिकति ज्ञान आएको हुनाले अहिले हामी श्रममा लागेका छौँ।
देशैभरि आजकै दिनमा चाहिँ यो देशैभरि जसरी हामी आज लाग्यौँ नि, लाग्ने हुनु त अरबौँको संरचना निर्माण गर्न सक्ने रहेछ हामीले।
हजुर हजुर, होइन देशैभरि लाग्ने भए त तपाईँको चाहिँ त्यही त देशैभरि लाग्ने भयो नि त होइन।
त खोइ त नेताले लिएको,
देशैभरि यसरी चाहिँ तपाईँको चाहिँ नेताले कुरो बुझिदिएको भए त होइन, स्विजरल्यान्ड त हाम्रो चाहिँ नेपालै रहेछ नि त, हुन्थ्यो नि त। तर यहाँ मुखले मात्रै स्विजरल्यान्ड स्विजरल्यान्ड भन्दै हेर्नुहोस्।
नेताले कुरा नबुझेको कि बुझेर पनि पचाएका हुन् के हो जस्तो,
यो यस्तो तपाईँको चाहिँ थोरै नेता भनेको कस्तो हुन्छ भने जो अलिकति बुझ्छ नि त्यसले चाहिँ जनतालाई घुमाइरहेछ क्या होइन। थोरै कनिका घुमाइदिने, थोरै कनिका छरिदिने, अनि त्यहाँदेखि जालना बनाउने जनतालाई, अनि त्यहाँदेखि चाहिँ 5 वर्ष खाने, सोसेला गर्ने, फेरि त्यही आउँछ। त्यसरी चाहिँ हामीलाई रोमलीले लागेको हुनाले चाहिँ हामी दुःख भएको हेर्नुहोस्। अब भनेको चाहिँ हरेक नेताको चेतना आउनुपर्छ, यो धरानबाट सिक्नुपर्छ, हर्क साम्पाङको चाहिँ नेतृत्वबाट सिक्नुपर्छ भन्छु म चाहिँ।
तर चाहँदैनन् अहिले,
चाहनु पऱ्यो नि त, भोलि बाध्यता हुन्छ हेर्नुहोस्, भोलि लजाएर हुन्छ।
लजाउँछन् अहिले त। ए हर्क साम्पाङ त्यो भुइँ मान्छेको हामी सिक्छौँ भन्ने खालको पनि त होला।
हेर्नुहोस्, नेता भनेको कस्तो हुनुपर्छ भने परिवर्तन हुनु पऱ्यो क्या तपाईँको होइन। हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ परिवर्तन हुनु पऱ्यो, मजदुर पनि गर्नु पऱ्यो, नेता पनि गर्नु पऱ्यो होइन। उसले चाहिँ तपाईँको चाहिँ हरेक काम आउँछ नि, त्यो काम उसले सेल्टाउने, त्यो पनि त्यो त छ त, प्रश्न छ नि।
हर्क साम्पाङमा त्यो छ
अब अहिले हर्क साम्पाङ खोज्नुहोस्, पाखामा भेट्नुहुन्छ अहिले, यहाँ पाखामा चाहिँ तपाईँको कुद्दै हुनुहुन्छ, पाइप तानिराख्नु भएको छ
अहिले। धरान
ओ भाइ झरौँ
हो पाखामा।
उपमहानगरपालिकाको मेयर पाखामा छ
आज तपाईँको चाहिँ के अरे चाहिँ चैत होइन, चैत 9 गते हर्क साम्पाङ 6 बजेदेखि लिएर तपाईँको खटेर अहिले तपाईँको यहाँ अहिले पर्तिर भेट्नुहुन्छ, हर्क साम्पाङ यहाँ खटिराख्नु भएको छ भने यस्तो नेता हुनु पऱ्यो नि सबैले होइन।
होइन, तानिएको थिएन नि त पर।
अब हर्क साम्पाङ यहाँ यति खट्नुहुन्छ होइन, फेरि भोलि चाहिँ तपाईँको धरान नगरपालिका चाहिँ तपाईँको कुर्सीमा त जानु पऱ्यो नि त होइन।
भनेपछि हर्क साम्पाङको यिनै व्यवहारहरूको कारणले गर्दा आज जनता यी खोला पाखा जङ्गलमा आइपुगेका हुन् जसले।
त्यो आउनुपर्छ, आउनुपर्छ, सिक्नुपर्छ, पाठ सिक्नुपर्छ, काम गर्नु सिक्नु पऱ्यो। त्यसो भयो भने तपाईँको चाहिँ हाम्रो नेपाल नेपाल भन्ने सुहाउँछ, नत्र भने चाहिँ यो के अरे चाहिँ जनताले चुन्छन्, चुनी मागो, अनि त्यहाँदेखि चाहिँ कुर्सीमा बसो, त्यहाँदेखि तपाईँको चाहिँ घुमाउने कुर्सीमा, अनि जनताको काम नगर, त्यसलाई नेतृत्व अब मान्नु हुँदैन भन्छु म चाहिँ।
अलिकति
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् हस् हजुर हस्।
हस् हस्, दाजुको नाम?
मेरो नाम देवी बहादुर राई धनपाल,
हजुरको?
मेरो बहिनी।
धेरै धेरै धन्यवाद। हस्, Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभाव, यति बेला हामी बिचमा कुराकानी गर्ने प्रयास पनि गऱ्यौँ। तल तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, ल धरान नजिक फाइनली अब भने चाहिँ हामी आइपुगेका छौँ। उहाँहरूको जोस जाँगर बडो गजबको छ दर्शक महानुभाव।
हामी चाहिँ यताबाट आऊ मामा।
ल साथीहरू, हामी यति बेला यो पाइप विस्तार भइरहेको स्थानमा यति बेला हामी छौँ। यसरी हामी विस्तार गर्दै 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 बजारमा पुर्याउनेछौँ। अब केही हदसम्म मात्रै पाइपको आवश्यकता हुनेछ। सम्पूर्ण दाताहरूले दिनुभएको पाइप आर्थिक दानले यसरी योजना अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, यति बेला बडो जोखिमका साथ उहाँहरूले पाइप तान्ने काम गरिराख्नु भएको छ।
अब भने चाहिँ हाम्रो आएको सर लगभग हो।
हजुर,
ल हाम्रो अगाडिबाट चाहिँ नि अब भने चाहिँ पाइप विस्तार भएर आयो भन्ने खालको कुरा पनि हामीले थोर बहुत जानकारी लिइरहेका छौँ।
गरेर लगिरहेको पाइप काटिदिन्छ।
काटिदिन्छन् होइन?
हजुर,
ओहो, गाह्रो छ हजुर।
साह्रै दुःख छ, दुःख। अब यत्रो गरिरहेछ, यी श्रमदान गरिरहेको छौँ,
हजुर हजुर,
लाखौँ मान्छेले श्रमदान गरिरहेछन्, पानी लगिरहेछन्, एउटाले काटेर कस्तो आनन्द
मान्छेलाई अलिकति उ गर्दैन।
कुरो हामीले बुझिरहेका छौँ।
है।
हजारौँ श्रमदाताले चाहिँ खुन पसिना बगाएका छन् नि, छैन र यो यसमा छ नि।
छ छ
तर साथीहरूले किन काटिदिनुहुन्छ? अन्जानमा भनेपछि त्यो होइन, फेरि
जाने जाने हो,
जाने जाने
जाने जाने
उदुमुन्डे पारेर खोर्सानी हाल्नु पर्ने सालेलाई त।
जाने जाने।
पशुले पनि त्यस्तो गर्दैन यार, मैले भेट न काट्थेँ सालेलाई।
त्यही त मानव अनुहार जे मान्छे बडो है
मान्छे नै होइन त्यो मान्छे। अनि त्यो रिस उठ्छ, यसरी गरेर लगेको त्यो पनि काट्ने।
काटिदिन्छ। हेर्नुहोस् त,
हेल्प गर्नु सक्दैन नि है, नगर्ने क्या त्यस्तो।
हो पक्कै पनि।
म चाहिँ भन्थेँ मान्छे भएर,
यो त फेरि यस्तो रहेछ नि त, शाखा सन्तानले पनि भोलि भलो हुँदैन रहेछ।
चाहिने कुरा हो, यो भविष्यको कुरा हो।
अनि त्यही काट्ने मान्छेले यहाँ आएर पानी पिउनुपर्छ धरानमा।
मान्छे नै होइन क्या भाइ त्यो।
जसले पाप गर्छ त्यसले पनि त यहाँ खानुपर्छ, उसको परिवारले, सन्तानहरू।
पर्छ त, उहाँका शाखा सन्तानहरू होलान् होइन, आफ्नो होइन, उहाँहरूलाई पनि त चाहिन्छ नि त, हो कि होइन मास्टर?
अनि त्यही त, यो राजनीतिक परिषद त सोध्नु साध्नु पाइएन नि हजुर, यो त जनश्रमदानमा गरिएको।
हो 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 त, हो त। पानी जस्तो कुरामा किन राजनीति गर्ने होइन, किन प्रतिशोध साध्ने हो किन भन्नुहोस् त?
त्यही त, त्यही त, त्यही त, प्रतिशोध साध्ने कुरै आउँदैन।
बरु अरू विकासमा गरौँ, हो कि भन्नुहोस् त?
त्यही त, अन्त त हो हजुर, हो।
होइन, जुनसुकै विकासमा
तर पानी जस्तो कुरामा चाहिँ हामी
त्यही त, यो आज
त्यसो पर्छ। विकासमा त एकजुट भएर मान्छे म यो त्यो यो भनेर होइन, आफ्नो आफ्नो पार्टी आफ्नो छँदैछ नि।
हो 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 छँदैछ आस्थाको कुरा।
तर यो त सबैको हो नि त।
हो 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 हो
यो हाम्रो नेपाल हो, नेपाललाई माया गर्नुपर्छ, सुखी बनाउनु पर्छ।
हो
आफू दुःख गरेर के अरे सन्तानलाई सुखी बनाउनु पर्छ भन्ने चाहिँ सबैलाई छ र आफ्नो आफ्नो तरिकाले विदेश गइन्छ परिवारको लागि।
हो हो हो
परिवारलाई मात्रै भएर त भएन नि त। संसारमा एकजना मात्रै म छु भने मैले के गर्ने होइन?
के गर्नु, केही नै हुनेवाला छैन,
छैन, गर्न सकिन्छ त? सकिँदैन नि।
सकिँदैन।
एकजना त्यो सबै समूह मिलेर पो कसैले केही गर्छ, कसैले पानी ल्याउँछ, कसैले लुगा धुन्छ, कसैले खाना बनाउँछ, कसैले मेलोपात गर्छ र जीविका चल्छ होइन। फेरि यस्तो पानी भन्ने कुरो यति संवेदनशील जिन्दगीको लागि, यो पुरा पृथ्वीको लागि, पुरा ब्रह्माण्डमा पानी नभई हुँदैन।
ओहो, पानी नभई हामी बाँच्न एकैछिन पनि बाँच्न सक्दैनौँ,
हो, हामीले आँखाले देखेको र नदेख्ने सबै जीवजन्तुलाई पानी चाहिन्छ भने हामी कमसे कम पनि मान्छे भएर अलिकति 100मा 1% मात्रै पनि कुरा बुझ्ने हौँ बनौँ है।
पानी नै चाहिन्छ। हेर्नुहोस् त,
त्यसो भएदेखि अर्कोले 2% बुझ्छ, 3% बुझ्दै जान्छ। अब यत्रो अहिले त तपाईँको हामी यो श्रमदान मात्रै गरिरहेको छैन, त्यो करोडौँले पैसा कति दिएको छ होइन, विदेशमा बसेर खुन पसिना पेट काटेर चाहिँ यहाँ जिरहेछ।
हो त, आफ्नो पेट काटेर हो
यो कुरो बुझ्नु पर्छ पर्दैन? हाम्रो नेपाल जस्तो देशमा पानीको लागि हामी मरिहत्ते गर्छौँ। जहाँ पानीको थोपै छैन त्यो देशमा छ्याल्ला बेल्ला पानी छ।
पानी छ,
यहाँ पाखा पाखै पानी कुदिरहेछ होइन,
पानी छ, तर हामी काकाकुल भएर बस्नु परेको छ।
हामी काका कुल भएर बस्नु परिरहेको छ।
सप्तकोशीमा पानी बगिरहेछ, डिलमा पानी छैन भनेर तड्किरहेछन्।
सप्तकोशी नभन्नुहोस् न, यहीँ 4.5 किलोमिटरमा तमर कुदिरहेछ, त्यत्रो तमर कुदिरहेछ, जुन तमरले यो धरानै बगाइदिन्छ।
छ, बगाइदिन्छ,
त्यत्रो पानी छ त्यहाँ 4.5 किलोमिटर, तर हामी 42-42 किलोमिटरबाट पानी तान्दैछौँ। त्यसको चाहिँ मूल्याङ्कन गर्न नसक्ने कस्तो मान्छे होइन। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यो स्वतन्त्र, यो फल्ना पार्टी, यो ढिस्का पार्टी भन्ने कुरो नलाइकन विकासको लागि हामी एक हौँ, एकजुट हौँ।
एकजुट हुनुपर्छ।
हाम्रो जस्तो देश संसारमा म साँच्चै भन्छु, हाम्रो यस्तो देश विश्वमा कमै मात्र होला। हाम्रो देशमा सधैँ हिउँ परिरहने ठाउँ पनि छ। तपाईँको 8000 विश्वको 8848 48.5 मिटर अल्गोदेखि लिएर 70 मिटर अल्गोसम्मको हाम्रो भूमि छ है।
हो,
यसमा हामीसँग के छैन, के हुँदैन, सबै चिज हुन्छ र पनि केही नभएको देश। यो त अति बेइज्जत भएन।
जहाँ केही छैन, खानेको लागि पिउनेको लागि केही छैन, त्यहाँ प्रशस्त।
यो कसको कमजोरी हो?
कस्तो विडम्बना।
यो जनताको कमजोरी हो कि अथवा हाम्रा नेतृत्व पङ्क्तिका कमजोरी हुन् कि?
हामी नेतृत्व पङ्क्तिको कमजोरी चाहिँ छँदैछ है मेरो विचारमा, र हामी तलका पनि हाम्रो जनताको कमजोरी किन भन्नुहुन्छ भने म एउटै कुरो म के भन्छु भने म पनि एउटा पार्टीको मान्छे हो, तर अहिले चारजना समूह छौँ माथिको नेता, तपाईँ र म मिलेर एउटालाई यो सक्षम छैन भनेर हामी छोडिदिन्छौँ, अनि तपाईँ हामी मिलेर सरकार बनाउँछौँ।
जनता पनि कमजोरी छ। कस्तो जनप्रतिनिधि चुन्ने भन्ने त
अब म फेरि त्यो असक्षमलाई लिएर फेरि तपाईँ सक्षम होइन भनेर तपाईँलाई चाहिँ असक्षम बनाउँदाखेरि तलका हामी चाहिँ के हो भनेर ताली पड्काउँछौँ।
यस्तो अवस्था छ।
उनीहरू आफै असक्षम बन्ने, आफै सक्षम बन्ने।
हेर्नुहोस् त,
अनि यो विडम्बना यस्तो छ। हामी अब भन्नुहोस् ती माथिका त माथिकै भइहाले, तर तलकोले पनि हामी पनि केही बुझ्ने गरौँ है, हामी पनि भन्न सकौँ यो चाहिँ गलत हो। नेतृत्व पङ्क्तिलाई हामीले पनि भन्न सकौँ कि यो तपाईँहरू गलत गर्दै हुनुहुन्छ।
यो जनताको
आज चाहिँ सक्षम, भोलि असक्षम, पर्सि फेरि सक्षम।
असक्षम, फेरि सक्षम,
अनि यो के? आज असक्षम भन्नेले भोलि सक्षम भन्न लाज हुँदैन अलिकति
यो कुर्सी आलो पालो गर्ने एउटा सिस्टम जस्तो केही हो होइन?
त्यो? र अनि यो भन्नु चाहिँ आलो पालो गर्न चाहिँ के छ भने नि, तपाईँको आलो पालो गर्न पनि त यो एउटा सही समय हुन्छ, एउटा तरिका हुन्छ होइन, सिस्टम हुन्छ।
तल जनतालाई हुन्छ, सिस्टम हुन्छ,
एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, ती तिनचोटि चार चारचोटि चाहिँ असक्षम हुने मान्छेलाई फेरि त्यसलाई सक्षम बनाउने होइन, अनि फेरि सत्तामा बस्ने।
अप्राकृतिक रूपमा। हामीले चाहिँ तल ताली पड्काइदिइराख्नु पर्यो।
अनि हामी चाहिँ ल हाम्रो गणेशमान सिंहले भनेको थिए पहिला एकचोटि, नेपाली जनता भेडा भन्थे, त्यतिखेर हामी धेरै रिसायौँ क्या।
अहिले यसो बुझ्दाखेरि भेडै रहेछ,
अहिले यसो बुझ्दाखेरि साँच्चै गणेशमान सिंहले भनेको ठिकै रहेछ। गणेशमान सिंह जेल पस्यो है भन्दा पनि पडर ताली पड्काउने, गणेशमान सिंह जेलबाट निस्क्यो है भन्दा पनि त्यही जनता ताली पड्काउने।
पड्काउने
अनि त्यो त्यही तपाईँको त्यही कुरो चाहिँ अहिलेसम्म भइरहेछ मेरो हिसाबमा है।
भइराखेको छ।
र म चाहिँ सबै साथीभाइ, पार्टीका साथीभाइ, स्वतन्त्र साथीलाई म के भन्न चाहन्छु भने हामी बाँच्ने, थोरै भन्दा पनि बाँच्ने र देश बनाउने कार्यतिर हामी लागौँ है।
अब लगाउँ,
मलाई दुःख लाग्नु चाहिँ के हो भने मैले अघि पनि भने, तपाईँ हाम्रो देशमा नहुने चिज केही छैन, सबै चिज हुन्छ।
केही छैन, सबै छ, सबै छ।
अब अहिले तपाईँको यो खुकुरी भयो भने र झुला चकमक भयो भने यहाँ माथितिर एउटा बेलो यसो हेरौँ खनौँ, 1-1.5 किलो वन तरुल आइहाल्छ, भइहाल्यो।
महिनौ यहीँ बाँच्न सक्छौँ हामी,
यहाँ परतिर गयो तलतिर गयो पानी छँदैछ, पानी पियो बाँच्न सकिन्छ महिनौ वर्षौँ।
छँदैछ। ल हेर्नु,
त्यहाँ कति अब यहाँ चाहिँ खोजी गर्ने हो भने तपाईँको जडीबुटी कति छन् होइन, त्यो जडीबुटी चाहिँ हामीले खोजी गरौँ, निकालौँ, आफै बनाऊँ, त्यो गरौँ न, त्यतातिर चाहिँ लागौँ न हामी।
ल हेर्नुहोस् त, त्यस्तो देश अब कहिले सक्छ? जनता नै सक्षम हुनुपर्ने देखियो कि अब तपाईँको भनाइअनुसार चाहिँ
अनि जनता नै असक्षम छौँ त।
कहिले हुन्छ त? अब कहिले हुने होला त?
अब यो अब हेर्नुहोस्, अहिलेसम्म चाहिँ मैले देखेको हामी अहिले यति धेरै भयौँ। पहिला मेरो जमानामा म घरबाट हिँडेर मधेस खेती जान्थेँ, हिँडेर।
हिँडेर
त एक जमाना थियो त्यतिखेर मधेसमा हात्ती थियो, पहाडमा घोडा थियो सवारीमा, सवारीको नाममा।
हो, सवारीको नाममा
तर त्यतिखेर यो देशले चाँदीको सिक्का चलाउँथ्यो।
त्यति बेलाको समयमा
त्यति बेलाको समयमा चाँदीको सिक्का चलाउने देश नेपाल,
धनी हो नि त,
चाँदीको सिक्का।
चाँदीको गोष्ठै पाइँदैन अहिले
अहिले खोस्टै पाइँदैन, मकैको खोस्टा पाइन्छ त, हेर्नुहोस् त यहाँ कहीँ छ भने। अब तपाईँ हामीले आफै विचार गर्ने समय आयो, हाम्रो नेपाललाई कसरी बनाउने। हामी पार्टी मात्रै नभएर, जाति मात्रै नभएर सिङ्गो देशलाई हामीले चाहिँ हेर्नुपर्छ, बनाउनुपर्छ।
नभएर
म अहिले 66 वर्षको भएँ है, मैले पनि राजनीतिहरू पहिला पनि गरेँ, पहिल्यैदेखि नै अहिले पनि राजनीति पार्टीमा आबद्ध त छु। तर म सबै पार्टीका साथीहरूलाई, जातिका साथीहरूलाई म के भन्न चाहन्छु भने हामी हुने कुरामा एकजुट हौँ, चाहे जोसुकैको कुरो चाहिने कुरो सुनौँ, चाहे जोसुकै होस्, नचाहिँदो कुरो कसैको पनि हामी नसुनौँ, काम गरौँ।
हो त्यो भन्न चाहनुहुन्छ।
म त्यो भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
मेरो बुद्धि तुम्बान धराने हो मेरो,
धरानेगार। आस्थाको हिसाबमा पार्टी त भन्नु मिल्दैन होला।
होइन, मेरो नेकपा एमाले, तर म पार्टीकै भए पनि देश त मेरो हो नि।
ल दर्शक महानुभाव, ओहो अवश्य
मैले विकास गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ नि त। त्यो नराम्रो मान्छेलाई नराम्रो भन्न सक्नु पर्यो, राम्रो मान्छेलाई राम्रो सक्नु भन्नु पर्यो नि त, होइन?
पऱ्यो, राम्रो भन्न सक्नु पर्यो। तर यहाँ त राम्रोलाई पनि नराम्रै, नराम्रो त झन् नराम्रो नै भइहाल्यो होइन,
नराम्रोलाई चाहिँ राम्रो भन्दै जाने, राम्रोलाई नराम्रो भन्दै जाने, त्यो त के पार्टीमा लाग्दै त्यसरी भन्न हुन्छ त?
उल्टा भयो नि त।
हुँदैन नि। मेरो त नैतिकता नि त, म मान्छे हो।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरसँग निकै राम्रो कुराकानी भयो दर्शक महानुभाव, किनभने उहाँको भनाइ हामी सबैले बुझ्न र मनन गर्न जरुरी छ दर्शक महानुभाव, किनभने पार्टीमा रहेर पनि हामीले चाहिँ नि राम्रा कामहरूलाई चाहिँ समर्थन गर्न सक्नुपर्छ भन्ने एउटा चाहिँ नि उहाँले सन्देश यति बेला भर्खरै हामीलाई दिनुभएको छ भनेदेखि यो धरानको तीरमा यति बेला हामी छौँ भने 4 नम्बर वडाका वडाध्यक्षज्यू पनि यति बेला असिन पसिन हुँदै पाइप तानिराख्नु भएको छ।